स्ट्रिमलाइन टाइम नै तिमीहरूले अब पार्टीबाजीमा गरेर पुरा टाइम उयो भयो नि त। किनभने इलेक्सनको टाइममा अलिअलि पार्टीलाई खर्च पुग्यो त। हामीलाई आन्दोलन गर्नु छैन, जलाउनु छैन, झगडा गर्नु छैन, तिन चार पब्लिकलाई स्ट्रिटमा ल्याउनु छैन। मेरो प्रयास चाहिँ यो बिग्रेको व्यवस्थालाई ठिकसँग ल्याउने त हो, स्ट्रिमलाइनमा ल्याउनु त हो मेरो प्रयास। अनि यो प्रयासमा हामी काम गर्नु कोसिस गरेको छौँ। राम्रोसँग दार्जिलिङ बन्यो भने त हामी सबै राम्रो हुन्छौँ नि त। अब भत्काउने त तिमी हामी नै हो र भाइ, अरू कोही छैन। तिमी के भन्छौ? तिमीहरू हामी नै हो है, कहीँ न कहीँ हो कि घरमा आगो गऱ्यौँ, दङ्गा गऱ्यौँ, इँटा ढुङ्गाहरू लायो, के गर्यो के गर्यो, गर्ने त हामी नै त हो। लाउने हामीलाई कसैले लायो अनि हामी नसोची गरिपठायौँ। So this all are things क्या, अब यो चिजहरू चाहिँ हामीलाई बिगार्दै बिगार्दै गयो।
कुरा गरेँ, नानासँग पनि कुरा गरेँ है। अब धेरै चिजहरू छ यसमा अब बिल्डअप गर्नुको लागि, जसमा चाहिँ अब केटाहरूले पनि अब मेन चाहिँ अब त्यही हो, आफ्नो आफ्नो सोच हुन्छ। जसले पनि जन्मेपछि एउटा बुद्धि आएपछि सबैले भन्छ म यो गर्छु त्यो गर्छु, यो हिँड्ने इच्छा छ, बजारमा एउटा दोकान खोल्छु भन्ने इच्छा छ। तर मिडल क्लासको फ्यामिलीमा के हुन्छ, फन्डिङ नै ब्याक गरिदिन्छ। उसले जुन चाहिँ खालको सोच राखेको हुन्छ कहिले पनि त्यो सक्सेसै हुँदैन। जब चाहिँ ऊ मरेर जान्छ त्यो जुन चाहिँ सोच छ त्यो पनि लगेर नै जान्छ। तर हामीलाई चाहिँ फाइनेन्सियली विक टोटली। तर अब दाजुलाई क्लियर कुरा गर्नु भन्दाखेरि चाहिँ अब हामीले चाहिँ कस्तो खालको एउटा प्लान गरेर यो जुन चाहिँ बिजनेस खिचाउनु पायो, तपाईँहरूले फुल्ली हामीलाई खुलेर गर्नु दिन्छ भने चाहिँ हामीले चाहिँ भोलिको दिनमा यो पार्टीमा चाहिँ हामीले जति हुन्छ जहाँ जहाँ पनि हुन्छ हामी लिएर चाहिँ देखाएर तपाईँहरूलाई अगाडि राख्नेछौँ। हो, त्यही खालको भिजन चाहिँ आज लिएर आएको। अब तपाईँलाई कस्तो लाग्छ है?
ठिकै हुन्छ हामी यसमा अब कस्तो हुन्छ दाजुको, अब हामी नै हुन्छौँ त्यहाँनिर भनेपछि त एउटा जनताको सेवा पनि हुँदैछ, यता हाम्रो काम पनि हुँदैछ।
एटलिस्ट केटाहरूको चाहिँ रोजगार कहाँबाट हुँदैछ भन्दा थ्रु चाहिँ हाम्रो पार्टीबाट चाहिँ रोजगार दिँदैछ। किनभने हामीलाई पार्टी नै देखाउनु पऱ्यो पहिला त, किन जुन चाहिँ पार्टीमा बस्छ त्यो त जहिले पनि सो गर्नै पऱ्यो नि त हामीलाई। यो होइन कि लुकेर गएर होइन पाएको हो मैले अर्कै जग्गाबाट भन्नु चाहिँ भएन। अब त्यो खालको सोच लिएर चाहिँ आज तपाईँकोमा आएको है।
अनि मेन चिज चाहिँ के भन्दाखेरि अब तिनजना तपाईँहरू हुनुहुन्छ है, दाजुको जुन चाहिँ भिजन छ है, त्यही भिजनमा एडप्ट गर्दै के चाहन्छु भन्दाखेरि चाहिँ पहिलाको हाम्रो सोचाइ के थियो भन्दा एउटा बोरामा कुहिएको आलु छ भने कुहिएको आलुलाई निकालौँ न भन्ने हामी सोच्थ्यौँ है। तर हामी यहाँ चाहिँ के सोच्दैछौँ भन्दा चाहिँ त्यो कुहिएको आलुलाई पनि अझै राम्रो बनायो भने त्यसबाट पनि त त्यो आलुबाट पनि त हामी आलुदम खानु सक्छौँ होला नि त, त्योबाट पनि त आलु भुजिया खानु सक्छौँ होला भन्ने त्यो विचार पनि हामी चाहिँ एकदमै प्रकट गर्न चाहन्छौँ यहाँ। अनि अब खट्नु आफ्नो स्तरले हामी कुन चाहिँ हिसाबले खट्यौँ त्यो अब लेख्यो भने त सायद एउटा अटोबायोग्राफी नै होला है, उयो नै हुन्छ, अब कथै भएर जान्छ है। अनि मेन चिज चाहिँ के हो भन्दा चाहिँ अब चाहिँ फर्दर हामीले जुन चाहिँ भिजन लिएर अब दार्जिलिङलाई हामीले हेर्दैछौँ त्यसलाई अझै अब जुन चाहिँ हाम्रो यो क्विन अफ the हिल्सको क्राउन छ है, त्यसलाई अझै टल्काउँ न, ब्रासो लगाएर टल्काउने हो कि हो अब त्यो वेक्सपोल लगाएर टल्किन्छ कि के हिसाबले चाहिँ हाम्रो गरिमालाई हामीले बचाउन सक्छौँ। अनि जुन चाहिँ अहिले डुब्दै गरेको युथहरू छ उहाँहरूलाई चाहिँ एकदमै हामीले माथि उठाउने चाहिँ एकदमै हामीले निर्णय लिएको छौँ। भन्नुको मतलब अब केटाहरू त्यतिकै गाउँमा बसिरहेको छ, हो हल्लामा हिँड्छ, हो एकजनाले कुनै के भन्यो भने यता हिँड, अर्कोले भन्यो भने यता हिँड, तर उसले चाहिँ आफ्नो डिसिजन आफै लिनु सकोस्। अब चाहिँ त्यो निर्णय चाहिँ आफूले गर्ने एउटा त्यो समय आइसकेको छ है। र अब।
राम्रोसँगले अब चाहिँ ल घरमा चाहिँ यो ठुलो बनाएर।
पढ्नु।
भिडियो।